साथीसँग मनका कुरा हो, सधैँ उपस्थित हुनेछु तपाईँको आफ्ना मित्र इन्द्र लिम्बू। र त्यसै गरिकन आज बच्चाका साथीहरू अचानक दुवैजना भेटघाट हुनुभएको छ। एकदम खुसीको कुरा हो। आज खुसी, उमङ्ग, रमाइलो, रोमाञ्चक कुराहरू गर्नेछौँ। यो कार्यक्रम रहेको छ साथीसँग मनका कुरा। स्वागत छ सर दुवैजनालाई।
तपाईँहरूलाई धन्यवाद।
हाम्रो नमस्कार तपाईँलाई। सन्चै हुनुहुन्छ?
सन्चै।
ल, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम राई याङकी चाङ्चु हो। मेरो घर यही धरान चौकीबारी हेलिङ चौक हो।
अशोक अविरल राई, धरान 15।
अब याङ त्रिताङ भन्ने बित्तिकै समाजसेवी भन्ने चिनिन्छ होइन, धेरैले चिन्छन्।
त्यो त होइन होला, त्यो सब होइन होला।
त्यसै गरिकन अशोक अविरल भन्ने बित्तिकै प्रचण्ड लेखक अथवा संसदीय पार्टीका केन्द्रीय सदस्य भन्ने चिनिन्छ।
हजुर।
ल, दिनहरू कसरी बित्दैछ त हजुर?
हजुर, मेरो त यस्तै छ। यता म चाहिँ दौडिन्छु, साइक्लिङ गर्छु, म चिनी रोगी हो, त्यसरी बित्दैछ।
तपाईँको चाहिँ नेताजीको चाहिँ?
हजुर, म पनि बिरामी भएर लडेर अनि अलिकति अहिले एक वर्ष भयो। त्यस पछाडि अब पहिला राजनीतिक सामाजिक अभियानमै थिएँ, अहिले अब संसंस्कृति पार्टीको केन्द्रीय सदस्य भएर समाजको सेवा गर्ने अनि पार्टीलाई विस्तार गर्ने, अनि अहिले म यो के अरे संवाद अन्तर संवादको सदस्य पनि छु होइन। अनि अर्को यो विवाद व्यवस्थापनको संयोजक छु, मिलाउने भनौँ न।
त्यसै गरिकन तपाईँ दुवैजना बच्चाको साथी,
त्यसै हजुर,
हजुर, क्याम्पस सँगै पढेको
स्कुल त होइन,
होइन, क्याम्पसमा
होइन, क्याम्पसमा हो।
कति सालमा चाहिँ पढ्नुभएको होला लगभग?
म
करिब अगाडि नै हो,
39 सालमा, त्यो 40 सालतिर होइन, 40 सालमा हो, 40 साल, 40 सालमा हो।
त्यस्तै होला। त्यो अलि त्यो पहिला इन्टरमा पहिला
11मा पढ्दाखेरि हो। अनि 11मा पढ्दाखेरि सुरुमा चाहिँ कस्तो अवस्थामा भेटघाट भएको थियो सर?
त्यही त हो, पढाइको सिलसिलामा हामी।
होइन, त्यो सिचुएसन चाहिँ अब त्यतिखेर कलेजमा हुन्छ नि त भित्र, यो क्यान्टिनमा त भेटघाट भएको होइन नि,
हजुर, कलेजमै भेट भएको हाम्रो महेन्द्र क्याम्पसमा। होइन होइन, क्यान्टिनमा होइन, कलेजमै हो, महेन्द्र क्याम्पसमा हो।
यो चना खाने बेला त भेटघाट भएको होइन नि,
होइन,
यो क्लासभित्रै
हजुर क्लास
हजुर हजुर,
परिचयको चाहिँ अगाडि कसले हात बढायो त?
परिचय त अब पहिला हामी दुइटै नयाँ, अनि त्यहाँदेखि अब सँगै पढ्ने, अब सेक्सन धेरैवटा थियो त्यतिखेर, 6-7वटा थियो।
पढ्ने त्यहाँ। हजुर, म त बिर्सिसकेँ लगभग अहिले।
अनि महेन्द्र क्याम्पस त्यतिखेर खुब चलेको धरानमा, साथीहरूलाई चिन्नु पनि गाह्रो गाह्रो हुन्थ्यो, तर चिन्नु पनि हुन्थ्यो।
हजुर हजुर हजुर
परिचय भयो होइन?
हजुर, एकदम राम्रै छ।
परिचय हुँदाखेरि सँगै पढ्नुभयो, 11-12 सँगै पढ्नुभयो।
हजुर
हजुर
त्यतिखेर तपाईँहरू अब यङ हुनुहुन्थ्यो होइन,
हजुर
हजुर।
अब राम्रो राम्रो ब्युटिफुल तरुनी हिरोनी होइन, राम्रो राम्रो केटीहरू कतिको हेर्नुहुन्थ्यो त सर?
हजुर हजुर। खोइ उहाँले त हेर्नुहुन्थ्यो, म थाहा भएन, तर मैले चाहिँ हेर्थिनँ। म हेर्नु त हेरिन्थेँ, तर म त्यस्तो खालको चाहिँ